56, 56, 57, 58। ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
आज हामी पढ्दैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 26। अध्यायको नाम छ प्रकृतिका मूलभूत सिद्धान्त। आज हामी श्लोक सङ्ख्या 56बाट पढ्न गइरहेका छौँ। जहाँसम्म सक्छ त्यहाँसम्म जान्छौँ, ठिक छ? पहिला यहाँ कति छ? 56, 57, ओके, 56 पनि पढ्नु पर्ने नि आज। यहाँ 57 छ, 56मा पढ्छु है त। निर्विभेद विराजस्तु भ्रूमश्च स्वादयन् तत तथा औषधया श्वासं शिश्नं निर्विविधं तत। त्यसपछि विराट पुरुषले आफ्नो त्वचा उत्पन्न गर्नुभयो र त्यस लगत्तै कपाल, दारी र जुङ्गा प्रकट भए। तत्पश्चात सम्पूर्ण किसिमका वनस्पति तथा औषधिहरू उत्पन्न भए र साथै जनेन्द्रिय पनि प्रकट गर्नुभयो। यसको तात्पर्यमा लेख्नुहुन्छ प्रभुपादजीले, त्वचा स्पर्श तन्मात्रको स्थान हो। सम्पूर्ण वनस्पति तथा औषधिहरूको उत्पादन नियन्त्रक देवहरू स्पर्शेन्द्रियका अधिष्ठाता हुन्। 57 छ, हजुर पनि दोहोऱ्याउनु होला। रेतस्तस्मादाप आसन्नीर
एतस्तस्मादापासन
निभिदत्त वै गुदम
निभिदत्त वैगुदं
नीरभिदत्त वै गुदम
निरभिदत्त वैगुदं
गुदादपानो अपानाच्च
राजपानपानाश
गोदादपानो अनाच्च मृत्युलोक भयंकर। रेतस्तस्मादाप आसन्न
एतस्तस्मादापासन्न
नीरविदत्त वै गुदम
निरभिदत्त वैगुदं
गुदादपानुन्नपानाच्च मृत्युलोक भयंकर।
भयङ्करः।
रेतस्तस्मादापासान्
एतस्मादापासन्
नीरविद्येत वै गुदम गुदादपानुपानश्च मृत्युलोक भयंकर।
एतस्तस्माद् आप आसन
रेतस्तस्मादासान्
निरविधत्त वैगुदं
नीरविद्दत्त वै गुदम
गुदात् अपानोपाना च
गुदादपानुपानाच्च
मृत्युलोकभयङ्कर।
मृत्युलोक भयंकर। रेतस्तस्मादापासान् नीरविद्दत्त वै गुदम गुदात्पानुपानच्च मृत्युलोक भयंकर। धन्यवाद। रेतः प्रिय तस्मात् त्यसबाट आपः जलका अधिष्ठाता देव
रेतः प्रिय तस्मात् त्यसबाट आपः जलका अधिष्ठाता आसन प्रकट भय नीरविद्यत प्रकट भयो वै सन्देह गुदं
आसन प्रकट भय नीरविद्यत प्रकट भयो वै निसन्देह गुदम गदा गुदात गुदाबाट अपान अपान वायु निकाल्ने इन्द्रिय
गुदात् गुदाबाट अपान अपान वायु निकाल्ने अपानात् गुदाबाट च पनि मृत्यु
अपानात गुदाबाट च पनि मृत्यु मृत्यु लोक भयंकर ब्रह्माण्डभरि भय उत्पन्न गर्ने।
लोकभयङ्कर ब्रह्माण्डभरि भय उत्पन्न गर्ने।
अनुवाद यस प्रकार छ। त्यसपछि वीर्य अर्थात् प्रजनन क्षमता तथा जलका अधिष्ठाता देव प्रकट भए। त्यसपछि गुदा अनि त्यसका इन्द्रियहरू र अन्त्यमा मृत्युका देव प्रकट भए, जसद्वारा सारा ब्रह्माण्ड भयभीत रहन्छ। तात्पर्य यहाँ के बुझ्नु पर्दछ भने वीर्य स्खलनको क्षमता नै मृत्युको कारण हो। अतः योगी तथा आध्यात्मवादीहरू जो दीर्घजीवन जिउन चाहन्छन् स्वेच्छापूर्वक आफ्नो वीर्य स्खलन रोक्दछन्। यस्ता अनेक योगीहरू छन् जो यो विधिद्वारा 300 वा 700 वर्षसम्म जिउन सक्दछन्। भागवतमा स्पष्ट रूपले वीर्यपात नै भयावह मृत्युको कारण हो भनिएको छ। जो जति विषयी छ ऊ त्यति नै चाँडो मर्दछ। अर्को एउटा श्लोक पनि छ, यो पनि पढ्छु है। हस्तौ च निरविद्यतां बलं ताभ्यां तत्स्वराट् पादौ च निरविद्यतां गतिस्ताभ्यां ततो हरि। त्यसपछि भगवानको विश्वरूपका दुई हात प्रकट भए र तीसँगै वस्तुहरूलाई समात्ने र खसाल्ने शक्ति पनि प्रकट भयो। त्यसपछि इन्द्र प्रकट भए र इन्द्रपछि पाउहरू र तीसँगै हिडडुल गर्ने क्रियाहरू प्रकट भए। त्यसपछि भगवान विष्णु प्रकट हुनुभयो। इन्द्र हातका अधिष्ठाता हुन्, अधिष्ठाता देव हुन् भने भगवान विष्णु गतिका अधिष्ठाता देव हुनुहुन्छ। भगवान विष्णु विराट पुरुषका पाउहरूसँगै प्रकट हुनुभयो। अझै पढौँ है। नाड्यस्य निरभिद्यन्त ताभ्यो लोहितमावृतम नध्यस्तस्तसमभवन् अन्दुरं निरभिद्यत। विराट पुरुषका नस नाडीहरू प्रकट भए र त्यसपछि रक्त कणिकाहरू एवं रगत पनि प्रकट भयो। तिनीहरूको उदयपछि नदीहरू अर्थात् नाडीहरूका अधिष्ठाता उत्पन्न भए र त्यसपछि उदर पेट उत्पन्न भयो। तात्पर्य रक्तनलीहरूलाई नदीसँग तुलना गरिन्छ। जब विराट पुरुषका नसाहरू उत्पन्न भए विविध लोकमा पनि नदीहरू उत्पन्न भए। नदीहरूका अधिष्ठाता नै स्नायु प्रणालीका अधिष्ठाता हुन्। आयुर्वेदिक उपचारमा स्नायु दुर्बल बिरामीहरूलाई बगिरहेको नदीमा डुबुल्की लगाएर स्नान गर्ने सल्लाह दिएको छ। क्षुत्पिपासे ततस्यातां समुद्रस्त्वैतयोरभूत् अथास्य हृदयं भिन्नं हृदयान् मन उत्थितम्। त्यसपछि भोक प्यासका अनुभूतिहरू उत्पन्न भए र तिनीहरूसँगै सागरहरू उत्पन्न भए। त्यसपछि हृदय प्रकट भयो र हृदयका साथ मन प्रकट भयो। सागर उदरका अधिष्ठाता मानिन्छन्, जहाँबाट भोक तथा प्यासको अनुभूति उत्पन्न हुन्छ। यदि कसैलाई राम्रोसँग भोक प्यास लाग्दैन भने आयुर्वेदिक उपचारमा उसलाई समुद्रमा स्नान गर्न सल्लाह दिएको छ। समुद्रलाई पेटका अधिष्ठाता देव मानिएको छ र गहो योबाट भोक तथा त्यसको अनुभूति उत्पन्न हुन्छ। जब कसैलाई भोक त्याग लाग्दैन, आयुर्वेदिक उपचारमा उसलाई समुद्रमा स्नान गर्ने सल्लाह दिएको छ। अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वञ्चाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भागवतम क्लास यसरी हात माथि गराएर क्लास गराउनु पर्ला, त्यो निन्द्रै लाग्दैन। यहाँ के छ, हातको जुन गति छ नि, यो गति कहाँबाट आयो थाहा छ? हातको अधिष्ठाता इन्द्र हुनुभयो, अनि यो हात त इन्द्र भयो, तर यसलाई गति, यो चलायमान हुनको लागि भगवान विष्णु नभई चल्दैन। भगवान यहाँ के बताएको छ, भगवान विष्णु गतिका अधिष्ठाता हुनुहुन्छ, अनि इन्द्र चाहिँ हातका अधिष्ठाता। यदि भगवान विष्णुले यसमा कृपा गर्नुभयो भने हातै चल्दैन, अनि भनेको खुट्टा पनि चल्दैन, गति नै आउँदैन। यहाँ यो श्लोकमा बताए, हस्तौ च निरवेद्यतां बलं ताभ्यां तत्सुराट पादौ च निरवेद्यतां गतिस्ताभ्यां ततो हरि। गतिसँगै भगवान प्रकट हुनुभयो। भिटुल गर्ने क्रिया, यो भगवानको इच्छा बिना पात पनि हल्लिँदैन भनेको यो अर्थ हो कि भगवानको इच्छा भएन भने हाम्रो शरीरको अङ्ग चल्दै चल्दैन। अनि कहिलेकाहीँ राति सपनीमा पछाडिबाट बाघ लखेटेर आउँछ, यताबाट आफू भाग्न प्रयास गरेर आउँछ, भाग्नै सक्दैन। सपनामा त भाग्न सक्दैन, रियलमा त के भाग्न सकिन्छ होइन। त्यसैले यो शरीरको गति पनि भगवान्द्वारै प्रकट हो, यो थाहा पाउनु नै महान गुण छ। ओहो, यो भगवान्को कृपा छ, भगवान्को कारण भयो भने थाहा पाउनुपर्छ। अनि यसलाई ग्रेटफुल हार्ट भन्छ, कृतज्ञ हृदयहरू। कृतज्ञ हृदय भनेको जे जे हामीले प्राप्त गरेका छौँ उहाँहरूप्रति कृतज्ञ हुनुपर्यो। यहाँ त धेरैजनासँग कृतज्ञ हुनुहुन्छ, कति देवी देवताहरू अधिष्ठाता देवता हुनुहुन्छ। अनि यहाँ 56 नम्बर श्लोकदेखि छ, हाम्रो त्वचा भनेको के हो? छाला हो। यदि छाला नभएको भए हाम्रो शरीर कस्तो हुन्थ्यो? छाला नभएको भने यो भित्र नसाहरू, हड्डीहरू, पिपहरू, रगतहरू सब देखिन्थ्यो होइन। अनि किराहरू छिर्यो भने कहाँबाट कहाँ छिर्थ्यो, लडीबुडी गर्दै उसलाई चाहिँ गेम खेले जस्तै हुन्थ्यो शरीर। कस्तो राम्रो आवरण बनाइदिएको छैन त्वचाले, यो छालाले छेकेर, छालाले छेक्दाखेरि कस्तो राम्रो देखेको छैन, मान्छे आफूलाई सुन्दर सुन्दरी भनेर सबै देखाउन पाउँछ। तर यदि यो छाला निकालेर भित्र हेर्ने हो भने तपाईँ छाला थोरै पनि खोलेर हेर्नुहोस्, गनाउन सुरु हुन्छ शरीर। यो छाला चाहिँ यसरी प्रोटेक्टेड गरेको छ। अनि त्यो भित्र भएको विकार पनि यो छालाको माध्यमबाट बाहिर आउने सिस्टम बनाएको छ होइन। जस्तै यो घरहरू बनाउँछ नि, जस्तै हाम्रो यो छत छ होइन, यहाँ हेर्दाखेरि कस्तो चिटिक्क देखिन्छ नि, त्यहाँभित्र के छ, तारै तारहरू सबै मिक्समाक्स छ होइन। त्यस्तै हाम्रो शरीर पनि त्यस्तै हो, अनि छोपछाप गरेर लुगाएर बाहिर चिटिक्कै देखाएको। तर भगवान् कस्तो राम्रो कि हरेक शरीरका अङ्गहरू यसरी नै बनाएको छ कि उसले भक्ति गर्न सकोस् भनेर। यदि हाम्रा दुइटै आँखा नभएको भयो भने हामी ढोकाबाट होइन झ्यालबाट बाहिर पुग्थ्यौँ, किन देख्दै देख्दैन। तर भगवान्ले देख्ने पनि बनाउनु भयो। तर देख्ने त बनाउनु भयो, हामी केमा व्यस्त भयो? फुटबल हेर्नमा व्यस्त भयो, क्रिकेट हेर्नमा व्यस्त भयो, भगवान्लाई हेर्न बिर्स्यौँ। जसरी फुटबलमा एउटा बलको पछाडि 22 जना लाग्छ नि लाग्दैन, 23 जना लाग्छ, एउटा रेफ्री पनि लाग्छ, त्यस बलको पछाडि लाग्छ होइन। अनि वरिपरि बसेका सबै पनि कहाँ लाग्छन्? त्यो बल कहाँ गयो भनेर लाग्छ। केन्द्रबिन्दु के छ? बल, फुटबल छ। भक्तहरू केन्द्रबिन्दु के हुनुपर्ने हो? कृष्णलाई केन्द्रबिन्दुमा राख्नुपर्ने। त्यसरी जसरी उहाँहरूले बललाई केन्द्रबिन्दुमा राख्नुहुन्छ, त्यस्तै गरी हामीहरूले भगवान्लाई केन्द्रबिन्दुमा राख्यौँ भने अनि सबैको नजर त्यही हुन्छ, एकअर्कामा नजर हुँदैन, भगवान्मा नजर जान्छ। भगवान्ले विभिन्न क्षमताहरू बनाउनु भएको छ हाम्रो शरीरमा। यो शरीरको पनि बनावट यसरी बनाउनु भएको छ कि सानो बच्चा हुँदाखेरि उसको इन्द्रियहरू विकसित भएको हुँदैन, अलिकति यौवन अवस्थामा पुग्यो सम्पूर्ण इन्द्रियहरू एक्टिभ हुन्छन्। बुढेसकाल लाग्यो नि सबै इन्द्रिय काम गर्न छोड्छन्, बिस्तारै सबै इन्द्रिय नै काम गर्न छोड्छन्। यो कस्तो भने भगवान्को माया शक्ति यस्तो बलियो छ, यो यौवन अवस्था मात्रै शरीरको हरेक इन्द्रियको बल दिनुभएको हुन्छ, तर अलिकति वृद्ध अवस्था लाग्यो केही गर्नै सक्दैन, खान पनि सक्दैन, किन दाँतै हुँदैन, दाँत निस्केका हुन्छन्, चपाउन पनि सक्दैन, अनि सुँघ्न पनि सक्दैन, के को बास्ना हो थाहा पनि हुँदैन, बास्ना पनि थाहा पाउँदैन है उमेर कटेपछि। आँखाले पनि उमेर कटेपछि जति बाक्लो चस्मा लाए पनि त्यो चस्माले पनि देख्दैन, देख्दैन, आँखाले देख्दैन भन्छ व्यक्तिहरू। अनि सुन्नको लागि अहिले त एउटा मेसिन लाउँछ होइन कानमा, त्यो मेसिनको पनि ब्याट्री सकिएर त्यो पनि सुन्दैन। भनेको त्यो केही कुरा पनि ऊ छैन कि पर्मानेन्ट, नथिङ is permanent भने जस्तो, केही पर्मानेन्टै छैन। अनि बोली पनि मर्ने बेलामा बोली पनि राम्रोसँग आउँदैन, कफपित्त वातै आ घर घर गरेर हुन्छ यहाँ। हो त्यो पानी घाँटीमा राखेर घर घर गरे जस्तै यो घाँटी अटोमेटिक रूपमा यसले कामै नगर्ने हुन्छ उमेर कटेपछि। अनि पेटले पनि काम गर्दैन। अहिले मिठो मसिनो खाउँ, राम्रो प्रसाद पायो भने मैले पनि खान पायो हुन्थ्यो भन्ने हुन्छ। पछि जेसुकै दिनुहोस् उनीहरूलाई खानै सक्दैन। कति कुरा कसैको हो एकदम खाने मन हुन्छ तर सुगर भएको हुन्छ। सुगर भएको व्यक्तिले सुगरबाट बनेको चिजहरू केही पनि खान मिल्दैन। जति छ मिठो मिठो खाउँला, धेरै पैसा कमाउला, राम्रो गराउँला, सबै परिवार मिलेर खाउँला भन्दाखेरि खानै मिल्दैन। भात खान मिल्दैन, रोटी खान मिल्दैन, गुलियो खानै मिल्दैन। अब के खाने? त्यही ग्रेसका खाइदिए बस्ने मात्रै। हेर्नु त्यो शरीर भोग गर्न पाएन कि शरीर भोग गर्नै नसक्ने शरीर। अनि त्यसैले भगवान्ले भगवद्गीतामा के भन्नुभएको छ? भोक्तारम भोक्तारम यज्ञतपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिं ऋच्छति। भोक्ताको म हो, भगवान भोक्ता हुनुहुन्छ। अनि हामीले कति कुरा भोग गर्छौँ भने भोग गर्नै सक्दैनौँ। यसो म अस्ति जप गर्दै थिएँ, अनुमान गर्दै थिएँ, मानव विराटनगर सबै हाम्रो भयो, के गर्छ हामीले? झाडु लाउनै सक्दैन हामीले घरमा गएर, होइन? त्यहाँ भएका मुसाहरूलाई धपाउनु पनि सक्दैन, त्यहाँको स्पाइडरहरूलाई छेउमा राख्न पनि सक्दैन। अनि के भोग गर्छ? सबै कुरा हाम्रो भएर पनि के गर्नु, कि के गर्नै सक्दैन। एउटा बिल्डिङ मेन्टेन गर्नु त कति गाह्रो हुन्छ मान्छेलाई। अनि यो सबै मेरो होस् भन्ने चाहन्छ। भोग गर्ने क्षमता हामीसँग छैन। त्यसैले भगवान् नै भोक्ता हुनुहुन्छ। गीतामा त्यसैले भोक्तारम यज्ञतपसां सर्वलोक महेश्वरम, सबै लोकको महेश्वर म हो हुनुहुन्छ। हामीलाई पनि व्यवस्था गर्नुहुन्छ। कुनै एउटा कुनामा बसेको के भन्छ यो भित्ति, भित्ति भन्छ होइन, के भन्छ त्यसलाई नेपालीमा? माउसुले होइन, छिप्किली पनि भन्छ। ल जेसुकै भए पनि त्यो वालमा जे हिँड्छ त्यसलाई नै भित्ति भन्छ होइन। तर त्यसको नाम अर्को छ, लिजार्ड त्यसलाई भन्दैन होइन, लिजार्ड त बाहिर बाहिर जानेलाई होइन, छेपारो यसलाई के भन्छ। यो सबैलाई थाहा छ यो भित्ति हो, भित्तामा हुन्छ भनेर। त्यसको लागि सबै भोजनको व्यवस्था सबले गरिदिएको हुन्छ कि। अस्ति म माथि छतमा गएको थिएँ, त्यसले एउटा जिउँदो किरा, यत्रो ठुलो किरा खाँदै थियो कि, अनि त्यो किरा उसले चपाइरहेको थियो, जिउँदै निल्यो कि त्यसले। जीव जीवस्य जीवनम, जीवले जीवलाई खाएर बाँचिरहेको हुन्छ। कसले भन्दैन जयनन्द प्रभु हुनुहुन्छ, त्यसको नाइट भरेको लागि फिस्ट भयो भने। भनेको यो के छ, हाम्रा इन्द्रियहरू छ नि, यसले आहार निद्रा भय मैथुन मात्रै खोज्छ इन्द्रियले चाहिँ, तर मन र बुद्धि प्रयोग भयो भने योभन्दा माथि आउन सकिन्छ। अनि त्यसपछि हाम्रा कुन चिजका अधिष्ठाता देवता के हुन् थाहा पाइन्छ। जस्तै हामीले हाम्रो शरीरका इन्द्रियहरू पनि हेऱ्यौँ भने कसैको कुनै इन्द्रिय बलियो हुन्छ, कसैको कुनै इन्द्रिय बलियो हुन्छ। कसैका दाँत एकदम दुख्छन्, दाँत एकदम कमजोर हुन्छन्, कसैका स्वभावैले दाँत कमजोर हुन्छ, कसैका आँखा स्वभावैले कमजोर हुन्छन्, हो। कसैको चाहिँ सुरुदेखि पिनास हुन्छ, नाकले कामै गर्न छोड्दैन, नाक काम गर्न छोड्छ। कसैको चाहिँ पेट कमजोर हुन्छ, जहिले पेट दुख्यो हुन्छ, कसैलाई जति खाए ढुङ्गा खाए पनि पचाउँछ यो शरीर बनावटमा। अनि कसैको हातहरू कमजोर हुन्छन्, कसैको टाउको कमजोर हुन्छ, कसैको खुट्टा कमजोर हुन्छ नि। यो भनेको त्यो उसको अधिष्ठाता देवता कमजोर हो भन्ने हो। जस्तै विभिन्न ग्रहहरूको पनि असर हो यसमा। जस्तै कसैको हातहरू एकदम बलियो हुन्छ, एकदम बलियो, जस्तै कसैका खुट्टाहरू बलियो हुन्छन्, कसैले खुट्टाले हिँड्नै सक्दैन। यी भनेका उसको शरीरमा त्यो अधिष्ठाता देवता कमजोर छ। जस्तै ग्रहहरू कसैको निधार उठेको निधार छ भने उसको चाहिँ यो ग्रह बलियो छ, कसैको उठेका गाला छन् भने यसमा बलियो छ, नाक छ भने यसरी बलियो छ, दाँत भयो भने यो ग्रह बलियो छ। विभिन्न ग्रह राहु केतु शनि बुध गुरु बृहस्पतिको बारेमा कुरा गर्छ नि। यो त्यो भगवानका ती अंश देवी देवताहरू अर्थात् यी ग्रहहरू बलियो र कमजोर भन्ने हुन्छ। अनि यी सबैको अधिष्ठाता देवताको बारेमा विराट स्वरूपमा यो प्रकट भएका छन्, अर्थात् विश्वरूपमा यो प्रकट भएको हुन्छ। यहाँ चाहिँ ऋषभदेवले सरी कपिल देवले यहाँ बताउँदै हुनुहुन्छ आमालाई यो संसार कसरी बनेको छ भनेर। संसारमा जस्तै सूर्यदेव हुनुहुन्छ नि, सूर्यदेवले सोच्नुभयो यिनीहरूलाई जहिले म बिहान उदाउँछु बेलुका अस्ताउँछु, कसैले मलाई मतलब पनि गर्दैन, नमस्कार पनि गर्दैनन्, आज त म हडताल गर्छु, आज म यहाँतिर होइन बरु यसो श्रीलङ्कातिर मात्रै जान्छु भन्यो भने पुरै गयो, सबै बन्द हुन्छ, यहाँको सबै सिस्टमै बिग्रिन्छ। तर देवी देवताहरू अर्थात् जति पनि भगवान्ले सिस्टम बनाउनु भएको छ त्यो सिस्टम पर्फेक्ट छ। तर त्यो सिस्टम हामीले बुझेर कृतज्ञ हुन जान्नुपर्छ। मलाई के लाग्थ्यो यो सानो छँदाखेरि, बच्चा हुँदाखेरि, यो सूर्यलाई देख्थेँ, चन्द्रलाई देख्थेँ नि, अनि कसैले राखिदिएको हो यो सूर्य, कसैले चन्द्र राखिदिएको भन्ने जस्तो लाग्थ्यो। नत्र त यो बिहान बिहानै कहिलेकाहीँ हामी बिहान उठ्न ढिला हुन्छ, तर त्यो टाइममै उठ्छ है, कहिले अलार्म पनि लाउँदैन, जहिले टाइममा उठ्छ, कस्तो पक्का छ। हँ? अनि उसले हरेक दिन फेरि सूर्यले आफ्नो गतिमा गतिमान देखिरहेको हुन्छ। भनेपछि कसै न कसैले चाहिँ यो संसार बनायो होला जस्तो लाग्थ्यो कि, आफै त बन्दैन होला होइन। यस्ता राम्रा रुख छन्, त्यही एउटा बिउ रोप्यो भने आँप फल्ने, अर्को बिउ रोप्यो भने करेला फल्ने, अर्को बिउ रोप्यो भने केरा फल्ने, बिउ उस्तो उस्तै बिउ हुन्छन् सबै, त्यो बिउबाट सबै फल्ने कि। यो सिस्टम त कसैले बनायो। त्यसैले भगवान्ले बनाएको सिस्टममा जीवात्मालाई भगवान्ले के एक्सपेक्ट गर्नुहुन्छ भने कृतज्ञ हुन् भनेर, कृतज्ञ हुन् भनेर। जस्तै हामी हरेक दिन कुनै पनि कार्य गर्छौँ इस्कनमा, इस्कन फाउन्डर आचार्य श्रील प्रभुपाद की जय गर्छौँ, हरेकचोटि प्रभुपादजीसँग कृतज्ञ हुन्छ नि। कृतज्ञ हामी नभए पनि तर यो बोल्दा बोल्दै कृतज्ञ भन्ने देखिन्छ नि, प्रभुपादको जय गर्दा गर्दै बिस्तारै त्यो कृतज्ञता देखिन्छ। त्यस्तै गरी भगवान र भगवानका जति पनि अंशहरू छन्, उहाँले उत्पन्न गर्नुभएका यी सम्पूर्ण चिजहरूप्रति कृतज्ञ हुनुपर्छ। सोच्नुहोस् न, यस्तो राम्रो शरीर पाएका छौँ, मन्दिरसम्म आउन पायौँ, पाएन? आँखा नभएको भए यहाँ नपुगेर हामी कहीँ अन्तै पुग्थ्यौँ होला, कोशी हस्पिटल पुग्थ्यौँ। तर आँखा छ, मन्दिर यहाँ पुग्यौँ। कान छ, कीर्तन सुन्यौँ। कसैले सुन्नुहोस्, कीर्तन सुन्दै सुन्दैन, अब बोल्यो के काम, जति के कानले सुन्दै सुन्दैन। कानको अधिष्ठाता देवता हुन्छ। कसै कानले कामै गर्दैन, जति उपचार गरे पनि कानले कामै गर्दैन। सोच्नुहोस्, कथाहरू, यस्तो सुन्दर कीर्तनहरू, गुरुहरूका वाणीहरू कहाँबाट सुन्ने हामीले? प्रभुपादजीको कीर्तन कानले सुन्दाखेरि पवित्र हुने हो नि त, कान त्यो पावरफुल इन्द्रिय हो। त्यसैले यो पनि, यसको लागि पनि कृतज्ञ हुनुपर्छ। प्रभु, तपाईँको जति पनि सृष्टि छ त्यो सृष्टि कस्तो सुन्दर छ, तपाईँका जति पनि तपाईँले खटाउनु भएका अधिष्ठाता देवताहरू हुन्छ, ती देवताहरू पनि सुन्दर छन्, तिनीहरूले गर्दा मैले तपाईँको भक्ति गर्न पाइरहेको छु भनेर जीवात्माले कृतज्ञ हुनुपर्छ। अनि त्यसपछि के छ, विश्वरूपका दुईटा हात प्रकट भए, हातसँगै समात्ने र खसाल्ने शक्ति पनि प्रकट भयो। अब मानौ यो हामीले समात्ने शक्ति नै छैन रे, बलै छैन, अनि खसाल्ने शक्ति पनि छैन, फेरि उठाउने शक्ति छैन भने यो हातको के काम? यसको सबैप्रति कृतज्ञ हुनुपर्छ। वास्तवमा जीवात्माहरू कृतज्ञ नभएको कारण भगवान्ले कृतज्ञ बनाउनलाई त्यो दुःख दिनुहुन्छ कि, भगवान्ले आफूले त दुःख दिनुहुन्न, तर उहाँको सिस्टमले दुःख दिन्छ कि। नर्क किन पठाउँछ भने अनुभूति होस् यसलाई कि पृथ्वीमा कति सुविधा पाएको रहेछु भनेर। जेल किन पठाउँछ? जेल गयो भने तपाईँले आइफोन 16 चलाउनु पाउनुहुन्छ त? पाउँदैन, के चलाउनै पाउँदैन। अनि उसले थाहा पाउँछ कि मैले मोबाइल चलाउनुको फाइदा के छ, मिठो मसिनो खानु, बाहिर घुम्नु, यो संसार कति सुन्दर छ, यो अनुभूति गर्छ मान्छे, जेल गएको मान्छे। तपाईँहरू जानुभएको छ? छैन? अब थाहा नै छैन, के गर्ने, अनुभूति छैन, कृतज्ञ छैन हामीलाई। यो जेल होइन आफैमा, यो कस्तो राम्रो जेल छ कि यहीँ फसिरहेछ मान्छे। हिजो एकजना भक्तले मलाई फोन गर्नुभएको थियो, उहाँ चाहिँ यतै विराटनगर जेलमा हुनुहुन्छ। उहाँले भन्नुभयो म अर्को ब्लकमा सिफ्ट भएको छु। हो र, यहाँ एकदम राम्रो छ सुविधा, पहिला एकदम गाह्रो थियो, उनीहरूले पिट्थे, दुःख दिन्थे, तर यो जेलमा एकदम राम्रो छ, यहाँ उसले माया गर्छ, सम्झाउँछ, तर पिट्दैन, अनि खाना पनि दिन्छ, पैसाको पनि समस्या छैन, एकदम राम्रो छ यो जेलमा। ए ल ठिक छ, त्यसो भए त्यहाँ बस्दै गर्नु, मेरो प्रार्थना छ। हुन्छ म यहाँ बस्छु, चिन्ता नगर्नुहोस् मेरो बारेमा, राम्रो छ भन्नुभयो। हुन त अब चिन्ता के गर्ने, गरे पनि के गर्ने, त्यहाँ बस्नु नै छ। तर उहाँ कति भने त्यो अर्को जेलभन्दा त्यो जेल ठिक छ भन्नुभयो कि, ब्लक ए भन्दा ब्लक यो 3 हो कि के ब्लक सी के हो, यो ब्लक एकदम राम्रो छ भन्नुभयो फोन गरेर। अब धेरै म तपाईँहरूलाई दुःख पनि दिँदैन, मलाई यो बेला धेरै फोन गर्दैन किनकि सबै राम्रो छ यहाँ जेलमा। हामीले पनि भगवान्लाई फोन गर्नै छोड्छौँ, प्रभु यहाँ सबै ठिक छ, के भन्नु कि तपाईँलाई, अब सबै ठिकै छ त, के हरे कृष्ण भन्नु, सब पुगिरहेछ, खान बस्न सबै पुगेकै छ, छोराछोरी छन्, नाति छन्, परिवार छ, आनन्द छ त, अब के तपाईँले सम्झिनु पर्यो, दुःख परे पो सम्झिनु। सेम हाम्रो स्थिति पनि त्यस्तै छ। भगवान्लाई सुखे थाको दुखे थाको सदा हरि बोले थाको, सुख होस् दुःख होस् हरेक अवस्थामा भगवान्लाई डाकिराख्नुपर्छ, भगवान्लाई सम्झिरहनुपर्छ। नत्र यो संसारमा हामी यो संसारको यो जेल ठिक छ भनेर हामी कृतज्ञ भइदिन्छौँ। यो के जेलसँगै कृतज्ञ हुन्छ। र कृतज्ञ योसँग हुनु हुँदैन कि हामी नित्य धाममा जान सक्नुपर्छ। नित्य भगवान्को धाम कस्तो सुन्दर छ त्यो कुरा कसलाई थाहा हुन्छ? कोही व्यक्ति कोठाभित्र बसिरहेको छ, चारैतिर पर्दा लाएर अँध्यारो छ भने उसलाई अँध्यारै रुम मनपर्छ। पहिला मेरो साथीहरू थियो, उनीहरूको रुममा उनीहरू 7-8 बजीसम्म नउठ्ने, अनि उनीहरूको हामी गएर ढोकामा पर्दा खोलिदिन्थ्यौँ, पर्दा खोलेर लाइट बाल्थ्यौँ, अनि उसको सिरकहरू तान्थ्यौँ। अनि उसले के गर्थ्यो, त्यो पर्दा पनि बन्द गर्थ्यो, लाइट पनि बन्द गर्थ्यो, फेरि त्यो सिरक बन्द गरेर सिरक त्यो छोपेर फेरि सुत्थ्यो। उसलाई अँध्यारै मनपर्ने, उज्यालो मनै नपर्ने कि। अनि त्यो स्वभावले उसले जब बेलुका 5-6 बजे भयो भने त्यसपछि एक्टिभ हुने, राति 10-11 बजीसम्म फुल एक्टिभ काम गर्ने, दिउँसो उसलाई मनै नपर्ने। यस्ता स्वभाव हो। आसुरम भावम आश्रितम, असुरपन भयो। अनि जसको सत्वगुण अर्थात् सुर भावमा छन् उनीहरूलाई दिउँसो मनपर्छ, बिहान हुने बित्तिकै चाँडो उठ्ने, अनि त्यसपछि दिउँसो काम गर्ने, बेलुका पर्ने बित्तिकै फेरि विश्राम गर्ने, यो स्वभाव हुन्छ। त्यसैले यो दैवी र आसुरी स्वभावमा दैवी स्वभावलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। हामी पनि यो संसारमा यहाँ यो यसलाई अन्धकारको संसार भन्छ। अन्धकार भनेको जहाँ भगवान छैन त्यो अन्धकार हो। भगवान भएन भने अन्धकार नै। जस्तै यो रुममा यहाँ भगवान हुनुहुन्छ र यो मन्दिरको रूपमा छैन। यदि यहाँबाट भगवान जानुभयो, भगवान केही पनि शक्ति छैन भने यहाँ डिस्को बनायो भने डिस्को हुन्छ, के भगवानको अस्तित्व रहँदैन। भनेको भगवानको प्रेजेन्स। त्यसैले भक्तहरूले के गर्नुहुन्छ, प्रायः आफ्नो कोठाभरि भगवानको फोटोहरू राख्नुहुन्छ, ताकि यही न केही न प्रकारले नै भगवानको स्मृति आओस् भनेर। के नराम्रो सोच आएछ भने पनि फेरि जगन्नाथ देख्नुहुन्छ, जगन्नाथ देख्ने बित्तिकै जगन्नाथ बलदेव सुभद्रा त्यो याद आउँछ कि, अनि ओहो मेरो यहाँ त जगन्नाथ हुनुहुन्छ तर मन्दिरमा भगवान जगन्नाथ त शयनमा हुनुहुन्छ, त्यो स्मृति आउँछ कि। हामी जस्ता पतित आत्माहरूलाई नै स्मृति गराउनलाई भगवानको यो विभिन्न रूपमा चाहिँ भगवानको फोटोहरू, भगवानको विग्रहहरू सेवा गर्ने गर्छ है। त्यसैले यो सुन्दर रूपमा वर्णन गर्नुभएको छ यो भगवानको क्रिएसनमा यो भौतिक प्रकृति कसरी बनेको छ भनेर। जब भौतिक प्रकृति कसरी बनेको छ भन्ने थाहा पाउँछौँ त्यसपछि हामीलाई आध्यात्मिक प्रकृतिको माया लाग्छ। नत्र यहाँ सबै कुरा ठिक छ जस्तो लाग्छ कि रुख बिरुवा फलेकै छन्, फलहरू छन्, खान पाएकै छ, कस्तो आनन्द लाग्छ कि प्रकृति। मान्छे यहीँ भुलिन्छ। यहाँ भुलेपछि उसलाई के लाग्छ, प्रकृति पूजा हुन्छ नि, कोही कोही प्रकृतिलाई पूजा गर्नुपर्छ भने प्रकृति सब राम्रो छ भनेर, किन यो प्रकृतिले हामीलाई सबै दिएको छ भनेर मात्रै, यो भगवान्ले दिएको छ भन्ने बिर्सिन्छ। त्यसैले यो भनेको अल्प ज्ञान हो। यो अल्प ज्ञानभन्दा माथि उठेर पूर्ण ज्ञान चाहिँ भगवान परम पुरुष हुनुहुन्छ, हामी भगवानका सेवक हौँ र मेरो कर्तव्य भगवानको भक्ति गर्नु हो भनेर थाहा पायो भने अनि जीवात्माले त्यही अनुसार जीवन जीविकोपार्जन गर्छ र भक्ति गर्छ। नत्र यो संसारमा सबै ठिक छ भन्ने ज्ञान भयो भने त्यो व्यक्ति यही संसारमा अड्किन्छ। त्यसपछि पुनरपि जन्मम पुनरपि मरणम हुन्छ, पुनः पुनः जन्मिने र मर्ने जीवनमा परिरहन्छ। मलाई अचम्म लाग्छ, म 12 क्लास पढुन्जेलसम्म मलाई केही थाहा नै थिएन, केही अनुभूति पनि थिएन। मलाई के लाग्थ्यो, अब धेरै पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, टन्न खानुपर्छ, परिवार चलाउनुपर्छ, पुरा जीवनमा आनन्द भोग विलास गर्नुपर्छ, त्यस्तो मात्रै सोच्थेँ। यो गीता के हो, भागवतम के हो, चैतन्य चरितामृत के हो, भक्ति के हो, यो हरिनाम किन गर्ने, मन्दिरमा गएर किन पूजा गर्ने, मतलबै थिएन। पहिला मन्दिरमा पूजा गर्न, मन्दिरमा जाने भनेको जात्रा हुन्छ भनेर मात्रै मन्दिर जाने। मन्दिर जाने भनेको यसो रमाइलोको लागि, अलिकति रिफ्रेसमेन्ट भन्ने हुन्छ, रिफ्रेसमेन्टलाई मन्दिर जाने हुन्छ। त्यो रिफ्रेसमेन्ट कस्तो, नाच्ने, खेल्ने, खाने, कसको कतिवटा टाउको काटिन्छन् आज भनेर मात्रै हेरिन्छ। बोकाहरू काट्ने, त्यो बोकाहरू काटेको, रागाहरू भैँसीहरू काटेको, त्यो मात्रै मान्छेले इन्जोय गर्थे हो मन्दिरहरू जाँदाखेरि। या केटाले केटीहरू जाने, केटीले केटाहरू जाने, नयाँ लुगा लाएर टक्क मन्दिरमा जाँदाखेरि यसो देखिने, यसो भगवान्सँग प्रार्थना गर्ने, मेरो पढाइ राम्रो होस्, केही छैन अरू, भगवान्को लागि भन्ने केही नै छैन, म र मेरो मात्रै हुन्थ्यो। अनि यो प्रवृत्तिबाट हामी यहाँसम्म आइसकेका छौँ। त्यसैले कृतज्ञ पहिलो हुनुपर्ने हाम्रो गुरुहरू कहाँ हो। प्रभुपादजीले जो आचार्य हुनुहुन्छ प्रभुपादजी, उहाँप्रति कृतज्ञ हुनु पऱ्यो कि प्रभुपादजीले यो पुस्तक बारम्बार यो पुस्तकहरू वितरण गर्न, पुस्तकहरू पढ्न भन्नुहुन्छ नि, यो भनेको यदि यो पुस्तक नभएको भए, यदि यो ज्ञान नभएको भए हामीलाई थाहा नै हुँदैन थियो। हामीले डाइरेक्टली कतिले भन्दा प्रभुजी म त पुस्तक पढेको छैन, म त प्रवचन सुनेर या म त भक्तहरू सँगले आएको हुँ भन्नुहुन्छ भने तपाईँले प्रवचन सुन्नुहुन्छ भने पुस्तकबाटै सुन्नुहुन्छ, तपाईँले भक्त सङ्ग गर्नुहुन्छ भने यही पुस्तक पढेका भक्तहरूसँग सङ्ग गर्नुहुन्छ अरे। त्यसैले प्रभुपादजीले दिनुभएका पुस्तक वितरण र प्रभुपादजीले दिनुभएका पुस्तकको अध्ययन गऱ्यौँ भने मात्रै यसले पनि हामीलाई बल दिन्छ अनि त्यसले हामीलाई प्रचार को क्षमता दिन्छ।
तपाईले हेर्नुहोस्, प्रभुपादजीको पुस्तक वितरण गर्न भक्तहरूलाई इच्छा आउँछ, तर अरू सामान्य पुस्तक वितरण गर्न इच्छा हुँदैन नि, किनभने यो प्रभुपादजीले यो पुस्तकमा वितरण गर्ने र पढ्न सक्ने दुईटै क्षमता दिनुभएको छ यो प्रभुपादजीले चाहिँ। नत्र अरू पनि सम्प्रदायहरू हुनुहुन्छ, अरू पनि भक्त मार्ग, भक्ति मार्ग, योगा मार्ग, कर्म, ज्ञान मार्ग छ। त्यहाँ यसरी पुस्तक वितरण र यसरी पब्लिकमा गएर सडकमा गएर उफ्रिनुपर्छ भन्ने छैन नि। यो प्रभुपादजी आचार्यले हामीलाई प्रेरित गर्नुभएको हो। त्यसैले आचार्य प्रेरित भएको कारण चाहिँ यो बुझ्नुपर्छ यो संसार कसरी बनेको छ, यो विश्वरूप के हो, यसमा विराट रूपमा कसरी प्रकट भएका छन् र हामीले गर्नुपर्ने कर्तव्य के हो भन्ने हामीले जानेर भगवानको नाम निरन्तर जप्ने र अरूलाई पनि नाम जपको प्रेरणा दिनुपर्छ। यही चैतन्य महाप्रभुको टिचिङ हो। त्यही टिचिङलाई चाहिँ प्रभुपादजीले हामीमा पुर्याउनु भएको छ। ग्रन्थराज श्रीमद् भागवत महापुराण की, कपिल देव भगवान की, श्रील प्रभुपाद की, ताई गौर प्रेमानन्दे। कसो केही छ जिज्ञासा? जिज्ञासा छैन। भगवानको लीला भएको जिज्ञासा हुनु, अब यसमा के जिज्ञासा गर्ने?